हेलो साथीहरू, सेवा नमस्ते, welcome. फेरि पनि स्वागत गर्दछु हजुरलाई मेरो च्यानलमा। अनि आज चाहिँ बिहान बिहानै, बिहान भन्दा पनि 9 भइसक्यो। हामी चाहिँ यहाँ हिउँ पर्दैछ, लुगा धुन आएको। यो कस्तो हो, लुगा धुनुहुन्छ। लुगा धुने सिस्टम हेरौँ।
धुने कसरी?
धुने कसरी हो, सिला उयो कसरी आफै गर्नुपर्ने होला क्या, कि कस्तो हो?
हो
कार्ड लगाउनु पर्ने हो कि? सेथाकी 32 केजी अरे, 32 केजीसम्म अरे। मान्छे रहेछ। सुक्छ पनि दाइ।
अँ के भनेको छ?
ए
पाल्ले नक्की के हो?
उयो वान खा इप इयङ आने जानकारी, यसरी खोल्ने यसरी गर्ने भन्दैछ।
प्रयोग गर्ने, प्रयोग गर्ने अरे।
छन् भन्नु फोन नम्बर पो माग्दैछ त, के के हो?
मैले हजुर
छन् के के हो त्यहाँ हेर्नु त हो।
फोन नम्बर मागेको 30 ए अँ रहेछ त 96 10 30 33 7114। ए
वागिन फिनेल फोन हो, फिमिल बनो।
ल 7114।
अनि त्यो तलको चाहिँ वा वान वे वान फिमिल फन हो।
यो थाहा भएन यो के हो।
कार्ड लाउनु भएको त, जुन कार्ड पनि चल्छ।
खादु नग्गो
खादो कोतुन खोज्छु
थाहा छैन यो के हो।
कसरी
त्यो ट्राई
नम्बर पनि नआएछ त नि।
ए
34 केजी अरे।
43
ए यस्तो यस्तो हुँदो रहेछ। लुगा धुने ठाउँ छ। ए यहाँ धुँदैछ कसको भएन
आएन आएन आएन। कसलाई सिकाइमाग्नु
खै, मान्छे पनि रहेछ रहेछ नि कि अर्कोतिर जाने त, अर्कोतिर जाने त, जाउँ अर्कोतिर त।
होइन। हजुर
यो ठेल्नु हो कि के गर्नु हो थाहा भएन, ठेलिदिनु होला। ढोकाहरू पनि के लेख्नु भएको छ, हिउँ पर्दैछ, भरे थुप्रिन्छ होला। ए
कस्तो सिक्नु पर्यो होइन, सिक्नु पर्छ यार।
हजुर अँ सिक्नुपर्छ लुगा धुने कसरी, बेइज्जत पो हुन्छ केही थाहा हुँदैन हामीलाई।
होइन आफू पनि हिँड्नु पर्छ क्या।
हिउँ पर्दा चाहिँ अलिक जाडो हुँदैन रहेछ, परिसकेर चप्प भएपछि जब उयो हुन्छ नि।
हिँड्नु पर्छ
अर्को चाहिँ कता छ दाइ?
अर्को उता पर छ यहाँ वेब किनेर जाउँ
के किनेर? ए अँ अँ
कफी खाउँ, त्यहाँ पठाउनु कसलाई आउँछ भनौँ, फेरि ल्याएर आउँ।
최근에 끝난. 네네.
7-Elevenबाट गरौँ ल, यहाँबाट कफी
हजुर, यस्तो 7-Eleven भन्ने चाहिँ पनि दोकान हुँदो रहेछ है।
11। हजुर
यो 7-Elevenको मतलब के हो?
यो एउटा ब्रान्ड हो,
ए पुरो मैले देखिसकेको छ।
यो म्याक्सिमम् सहरमा पाउँछ। अनि कोरियन चाहिँ जिएस हो,
जिएस
यो चाहिँ इन्टरनेसनल हो।
ए इन्टरनेसनल।
7-Eleven जिएस अनि यो पनि सायद कोरियन होला।
यो 7-Elevenबाट चाहिँ के के कुरियर गर्न पनि मिल्दो रहेछ।
कोही हुनुहुन्न।
हामी चाहिँ यहाँ आएको छु कफी किन्ने अरे। यहाँनिर 12,500 अरे यो कफी
50 स्टिक छ है यहाँ चाहिँ होइन,
भनेको के हो? ए 50वटा भनेको। ए
50वटा लट्ठी छ भित्र।
ए यिनीहरू 1500 1900
हामीसँग कप छ होला।
सबै यहाँ प्राइजहरू हुन्छ। 1800 1500, 1500 भनेको नेपालको म चाहिँ कन्भर्ट गरिहाल्छु 150, 1300।
생활이랑 생활비도 되고.
एक्सप्रेस कफी पनि तातो पानीको गएर खाएर पनि जाउँ न त, कि पाउँदैन यहाँ? हामी चाहिँ लुगा धुन जान लागेको, अघि गएको थियौँ अनि यहाँ फेरि नेपाली 1500 लाग्छ अरे। अनि दाइको अलिकति मात्रै लुगा थियो क्या, दुई चारवटा, अनि किन उयो गर्ने भनेर मेरो गरेको, दाइको भन्दा धेरै मेरो पो लुगा भयो। मेरो चाहिँ त्यस्तो फोहोर त थिएन, अलिअलि लगाएको थियो, त्यस्तो धुने बेला त भएको थिएन, तर अब किन पैसा खेर फाल्ने भनेर। यहाँ
मान्छे कोही बस्दैन?
मान्छे कोही बस्दैन हो, आफै हो। कसको तिम्रो लुगा यो?
ए दुइटै खाने
भयो त, एउटै पैसामा भयो नि भनेर नि म पनि। बाँकी उयोहरू थियो कि गोजीहरूमा के के है।
सबै पहिला हाल्नु।
सब चेक गर्नु ल, सब चेक गर्नु। जुत्ता नहाल्नु है, जुत्ता नहाल्नु।
जुत्ता त कहाँ ल्याएको छु त हौ मैले?
यो त फेरि नेपाली लुगा छ नि।
ए नेपाली ड्रेस रहेछ, सिलाएर ल्याउनु भएको हो?
दौरा सुरुवाल हो। मसला बनाएकै हो।
ए मैले चाहिँ रेडिमेड किनेको थिएँ।
ल म देखाउँछु, ल ल देखाउँछु।
त्यसरी हेर, तेर्सो तेर्सो
दौरा सुरुवाल
यसो ए ल ल
तेर्सो युट्युबमा हाल्ने हो।
यो दौरा
भिडियो बनाउँछु देखाउँछु।
यो दुईटा तिनवटा
केही हुन्न, गहनामा हाल्नु त्यस्तै हालिदिनु न, के हुन्छ र।
होइन हौ, कतिवटा रहेछ भनेर यहाँ भिडियोमा देखाएको क्या।
1 करोडको दौरा सुरुवाल है।
1 करोडको दौरा
चारवटा
यहाँ यस्तो छ भन्नु
दौरा सुरुवाल।
यो यस्तो, यो के हो
करोडको हो नि,
यस्तो टोपी ल्याउनु भएछ त तपाईँले त नि।
र? यो कुन कपडा हो?
करोडको हो कि दुइटा?
करोडको हो बाफ तेरिका यार, यस्तो पनि कपडा हुँदो रहेछ।
ए करोडको होला नि, करोड करोडको यो फेरि।
यो पनि खिच्ने हो, म त फाल्नेवाला हो।
हजुर ए उसले खिचेको अरे।
यो त लाएर आउँदा नि।
लाउनु समात्नु त म गर्छु, रोक्नु। भयो कि छैन।
यहाँ छ दाइको यो टोपी पनि ल्याउनु भएको, पुरानो रहेछ त, नयाँ ल्याउनु थियो नि तपाईँले।
अब त्यो त त्यस्तै खालको हो क्या।
डिजाइनै त्यस्तो।
हाल्दै हुन्छ। ए यहाँ छ नि, यहाँ सेकेन्ड ह्यान्ड लुगा त धुने मागेको त्यो हाल्यो
ए अझै छ अरे,
नानी हाल्नु पाएन क्या, म हेर्दै थिएँ।
हालेको छैन। ला अनि मैले त उयो ल्याएँ नि त पैसा, कार्डबाट हुन्छ?
कार्ड क्यास दिन्छ, क्यास दिनु ल, क्यास 11-12 हजार।
ला म लिएर आउँछु ल। कति कति चाहिन्छ? 12,000।
पहिला 6 7 7 एक मान ल्याउनु, एक मान
सेकेन्ड ह्यान्ड लुगा
एक मान ल्याउनु, एक मान ल्याउनु भनेको कति?
एक मान ल्याउनु, अनि त्यसपछि हुन्छ। एक
10,000।
टेबलभन्दा लाउने खालको
ल पैसा नै चाहिन्छ अरे यहाँ।
अरू अरू छ
मैले पैसा ल्याएन मेरो दाइको कार्डबाट हुँदैन अरे क्या, मेरो चाहिँ कार्ड छैन। जाँदैछु, हामी बसेको चाहिँ यो हो ठाउँ। पैसा हाल्नुपर्ने अरे,
रगत भने है।
कति अरे एकछिन है,
65
पैसा पनि 1000,
10,000 हाल्नु,
ए
10,000 दिनु।
10,000
यता भिडियो गर्नु।
एकछिन है। ल ल यो भाइले चाहिँ पहिल्यै
ल यता आउनु लाग्यो
ए ल पैसा
गरेको रहेछ।
ल पैसाले चिल्लर दिन्छ।
लाउने यस्तो। ए यहाँ पो रहेछ त, पैसा लगाउँदै हुन्छ भाइले।
ला मेरो त खुम्चेको पैसा थियो, त्यही भएर नभएको कि। फिर्ता पनि आउँछ हो कि कस्तो हुन्छ?
नानी चिल्लर दिने कि टाइटै थिएन क्या पैसा यार।
यो चाहिँ के हो?
खुम्च्याएर राखेर कि।
यो त यो किन्ने होइन नि,
हजुर
साफुङ केने नुन खोसु खोत।
हजुर किन आएन हो कोइन?
कोइन छ त मसँग, कति चाहिन्छ?
कति छ? 7500।
ए त्यत्रो धेरै त छैन।
यो त पैसा स्वाट्ट तानेको थियो है।
स्टप स्टप भइरहेको छ त।
ए कोइन छ नि यहाँ
यो त्यहाँबाट ल्याउनु न कोइन दिन्छ होला, त्यहाँबाट कोइन ल्याउनु न, दिएन कि कोइन।
भनेको।
यसले
यो चाहिँ होइन, यो चाहिँ के
एकपल्ट गर न, एकपल्ट गर, ट्राई गर।
यो कोइन एक्सचेन्ज नै यो होइन है, यो त एटिएमबाट पैसा दिन्छ, क्यास दिन्छ।
यो चाहिँ यो
कोइन यही हो कि, हेर्नु न, ब्याङ्क इन्ट्री कोइन भनेको कोइन एक्सचेन्ज।
ए
छिफेथु इमकुम।
ए यहाँबाट कोइन चेन्ज गर्ने हो। स्टप आइरहेछ कि? ए माथिको टप होला हौ, सेथाक। ओ माथिको थिच्नु त।
यो
अँ
खै
स्वाट्ट तान्छ यार, किन तानेको
त्यहाँ कता के होला नि,
यसमा त क्यासले दिन्छ कि यस्तो जान्छ
जताततै घुसारेर।
तान्छ। जस्तो
स्टप स्टप आइरहेछ, थाहा भएन हामीलाई पनि।
हामीलाई थाहा भएन, थाहा भएको मान्छेले ल्याएको, थाहा भएको मान्छेले पनि खै एकपल्ट जाउँ न त, कोइन लिएर आऊ।
त्यो कोइन त्यहाँबाट लाउनु त दिएन कि यहाँ यसमा हाल्यो। हजुर दिन्छ भने रोक्नु त।
아까 이거 맞아요? 안 돼. 좀 기다려주세요. 좀 기다려요.
कसरी यहाँ गर्नै पर्थ्यो कि।
यति रहेछ लाग्ने चाहिँ 6000, 6500 लाग्ने रहेछ।
5000 लाग्यो, 6500 लाग्यो।
अनि पैसा 10,000 दिएको, 6500 भनेपछि 6000 कति।
아, 이거요?
नै अस्ति केही गर्न पर्दैन।
लाइटरहरू यस्तोहरू लाउनु हुँदैन अरे।
के के हो के के थाहा भएन।
ए यो चाहिँ धुँदाखेरि अनि फेरि सुकाउनु फाल्टै पैसा होला क्या।
अब फेरि अर्को अर्डर आयो भने चाहिँ थाहा सिकिने रहेछ।
म त जान्दिनँ, फोन नम्बरहरू चाहिँदो रहेछ। अनि
यस्तो थिएन कि फर्स्ट यस्तो रहेछ, कोही चेक गर्ने यसमा हाल्ने यति मात्रै हुन्छ कि यहाँ त कस्तो भयो।
एक्सचेन्ज सैरत के कस्तो के ए मोल्लायो हो।
아, 이거.
उयो होइन,
नेपाली 1100 लाग्ने रहेछ।
왜 안 되지?
पैसाले अहिले ट्राई गर्न सक्ने रहेछ क्या यो।
यहाँ हाम्रो लुगा छ।
निकाल्छ।
अब यो ड्राई गरेर यहाँ फाल्टै पैसा, अनि उता यो धुने।
다른 데 있어요? 나중에는요, 여기.
अस्ति थिएन त यस्तो।
तान्यो, खायो खायो। वाह,
अनि त्यस्तो त छ त मसँग।
एकछिन ट्राई फेरि नि
दियो
के त नि
कोइन दियो, कोइन दिएर लाउनु पर्छ।
यस्तै थियो कि हामीले गल्ती गऱ्यौँ कि त्यसरी बोलाउनै पर्थेन यार। यस्तै भएर यसमा हालिदिने हुन्थ्यो कि। अब त
अनि खोइ त जाने हो त नि, बम्बई कलकत्ता हाँक्छ भरे जान्दैन।
हाल्छु म यार, यहाँ स्टोभ थियो कि यहाँ त्यही भयो।
त्यो त खोइ त त्यहाँदेखि तिमीलाई लिएर आएको। यो के गर्नुको लागि होइन, त्यहाँ चाहिँ के गर्नुको लागि?
राख्नु। ट्राई कफी निकाल्नु।
ए
खोइ आएन,
500 500 500
लाइटै आएन, पैसा छिरिसक्यो।
पैसा कहाँ छ?
आउँछ होला नि त, अब
खोइ के हो?
आउँछ होला नि त कफीको लागि अरे।
त्यो राख्नु ग्लास के आउँछ भनेर
आउँछ नि त नि। ए यहाँबाट
तारा गर्नु राखेर
कफी
खोइ दिँदैन त नि। ए यता तान्ने रहेछ थुक।
दिन्छ हो।
अनि आफै आउँछ तर
त्यो त
थाहा छैन के आउने। ट्राई कता खोइ छिर्ने नि खोइ त पैसा गइसक्यो, लाइट साइट के आएन।
उदुम सादुम के के भन्छ यो। पैसा त गयो। किन त्यसो छिर्नु भयो? छिर्नै गर्थेन।
फेरि छिराउनु पैसा
नाइ दिन्न पैसा, पैसा मात्रै जान्छ कि।
दिउँ न, फेरि हालौँ ल। अहिलेको 500 लगाएछ, अहिले फेरि 500 हालिदिएछ ल।
1000 भयो फेरि। खै किन आएन यार?
500 हालेछ है फेरि। आएन त के
चोर हो साला, कोरिया चोर हो।
खोइ
1000 गयो।
के गर्नुपर्ने होला हौ टी मेसिन?
आएन।
क्यामेरा पनि बेकार भयो।
100 रुपियाँ गयो, छोडिदियो।
अब यसमा 35 कसरी निकाल्ने?
100 रुपियाँ त्यतिकै खेर गयो।
अनि त्यो पैसामा गर्ने हो होइन?
हुन्छ यार, त्यही गर्नु।
यहाँ थिच्नु पर्ने हो कि यसो?
ए स्टार्ट हुन पर्छ कि, स्टार्टै थिएन कि अघि।
ए अघि स्टक थियो नि त होइन?
किन यस्तो हुन्छ र यहाँ पनि 24 घन्टे हुनु पऱ्यो।
कपहरू त निक्ल्यो त, कपहरू त निक्ल्यो त।
खाना खाएर आउने। कप त मिल्छ नि यार, माथि कप राखिदिनु, त्यही राखिदिनु, त्यसरी माथिबाट राखिदिनु खोलेर।
अनि आउने चाहिँ कसरी हो यहाँ? एकछिन है, म ट्राई गर्छु। आफै सर आउने हो, कुनै उयो थिचिँदैन।
दिँदैन के खै किन यार।
अनि यहाँ केही छ होला, हेरौँ न, हेरौँ यहाँ सिकौँ। त्यो पैसा लगाइसकेको
पैसा के भन्नु आयो आयो नै
भनौँ न यहाँ। 이거 돈을
एका थोम छु।
나도 몰라요.
두 번 몰라요? 커피 안 나요.
아까 1,000원이에요.
1,000원 체인지 두
바꿨어요, 아까.
됐어요?
네.
त्यसो 두 번 के के भने?
여기는 안 와요?
네?
산산
돈 줘요?
원.
있어요.
아까 돈 있어요, 여기?
응, 3,500원 여기 있어요.
त निस्किन्न
그냥 안 나와요.
भनेको
안 나와요?
그냥
아,
नेपाली।
चिल्लो दिनु त दुइटा 500को दिनु त।
네, 보이네요.
1,000원이요?
네, 5천 여기.
500원이요?
네.
근데 이거는 거의 안 돼요. 이렇게.
여기 네.
के हो के हो? यो पो म त पैसा गएको देख्दा छक्कै परेँ।
맞아요. 이거는 다 이거 됐어는 여기요? 여기.
당신
응. 나 한국 몰라요. 응. 이거 3 여기. 네. 그리고 여기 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 됐어는 여기.
송기 값 먼저 올려주세요.
아, 아니, 가지 마세요. 그냥 여기 여기. 네, 됐어는 이거 됐어는 이거 여기.
उठाउनु अरे त खै त नि, भनेकै छैन त नि।
이거
안시
네?
매치 걸어요?
매치.
3분
아, 아까는 매치 50, 55.
안시
가요?
네.
네, 감사합니다.
सुकाएको पनि 300 छ होइन?
45
भइसक्यो सबै।
ल केही छोडिएन नि। नेपाली कति कति पैसा नेपाली? 1000, 1000 100।
अब यो अस्ति हामी त्यस्तो भएको 40 थियो, अब पैसा दिए कोही दिन्छ, केही गर्नै पर्दैन कि आजभोलि यस्तो।
फर्कीमा भरे लिन जानुपर्ने।